एभ्रिवान, नमस्ते, welcome छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बडा खान आएको है साथीहरू। मैले चाहिँ welcome भिडियोहरू चाहिँ गर्न पाएको थिएन, त्यही कारणले। यो बहिनी चाहिँ हेर्नु न साथीहरू, मेरो र यो बहिनीको कुर्ता चाहिँ जुरेछ के। त्यो त नि रातो भएर जित्दैन होला भनेर त झन् अर्को नि रातो भएर आएछ। हेलो हेलो बहिनी हो। मान्छेहरू नि प्याक भए बत्तल झिलिमिली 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 सुत्यो। ए हेलो, को यो बुढो मान्छे बोक्न लगाउने? राम्रो बनाएको छ हौ, कस्तो राम्रो बनाएको रहेछ नि। बुलुलु ड्रामा गर्ने टोलीहरूले चाहिँ यसरी पूजा गर्दो रहेछ गाइज। हामीले त मैले त पहिलोचोटि देख्दैछु मैले नि। ल्या धुप लिएर कायन कायन छ उसको। यता हेरिदेऊ कायन,
कायन सिधा हेर न।
हाई गरिदेऊ, हाई हेलो। खोइ ए हो कियाना हेलो गरिदेऊ, हाई। हेर्न आफ्नै सुरमा नक्कली। ल गाइज यता हेरिदेऊ, ऋतु र कल्पना बहिनी यता हेरिदेऊ। हेलो, आजको बडा खाना खोइ त पछाडि कोही छैन त। हेलो दिदी, दिदी हेलो। उहाँ हुनुहुन्छ आमाहरू। यता हेलो हेलो सबैजनालाई। हेर हेर न त्यो दीक्षा। हेलो दिदी। दिदी त रुँदै आउनुभएको है।
सालको धेरै धेरै बधाई दिन चाहन्छु। यो सालमा हामीले धेरै पिछला 4-5 महिनामा हामीले धेरै कुछ हासिल गरेछ, धेरै कम्पिटिसनहरू और जहाँ पनि हामी गएको छ हामी आफ्नो नाम एउटा बहुत राम्रो नाम हामी हासिल गरेछ। और इसीको साथ में म यही मौकामा यो पनि अनाउन्स गर्दैछु कि आउनेवाला 15 जनवरीमा यो हाम्रो जो पल्टन छ, यो भिसी पल्टन पुरा बाइसन डिभिजनको बेस्ट इन्फेन्ट्री बटालियनको अवार्ड जो छ, जो डिभको ब्यानर जस्तो हुन्छ, त्यो हामी पाइराखेको छ। तो पल्टनको लागि साथीहरूको लागि धेरै ताली हुनुपर्छ।
ताली बजाउनु।
यो अचिभमेन्टको साथ साथमा आज जो हामी मकसदको लागि इकट्ठा भएको छ, हामी हाम्रो एसएम साहबको लागि और पुरा पल्टनको तिरबाट हाम्रो जो बेस्ट विशेष छ त्यसको साथमा साहबको लागि चेयर्स गरौँ। ल तो लिनु पर्यो।
मेरो बिदाईको लागि
हजुर हजुर
यति राम्रो जो प्रोग्राम राख्नुभएको छ, म यो आखिरी क्षणको जो यति राम्रो जो प्रोग्राम छ म कहिले पनि भुल्ने छैन।
हजुर हजुर बेबी हजुर हजुर के हो, के भयो?
म हमेसा जो घरमा भए पनि हमेसा जो आफ्नो पल्टनलाई माया ममता नै गरिरहेको छु।
के?
र म सर्भिसको यो आफ्नो 32 साल पुरा सर्भिस पुरा गरेर म अहिले आफ्नो ठिकठाक शरीर लिएर म आफ्नो घर परिवारको साथ यहाँ जीवनयापन गर्न जाँदैछु।
यता चाहिँ मेरो नानी चाहिँ उसको ड्याडीसँग मक्खै परेर बसिरहेछ। मेरो बुढा चाहिँ अन ड्युटीमा। अनि यता चाहिँ पिटी डिस्प्लेको लागि रेडी हुँदैछ, पुरा प्र्याक्टिसहरू गर्दैछ। कति गाह्रो छ हो साथीहरू, लाउरे भएर जिउन पनि, यता गेममा पनि ओके हुनु पर्यो, सबै काममा पनि फिट हुनु पर्यो, त्यही हो। अनि यता सुतीको बोराहरू पुरा पानीमा रुझाएर बिछाएर यता आगो लाउँदैछ पिटी डिस्प्लेको दाजुभाइहरू। अब त्यो आगोमा जम्प गर्दै हुनुहुन्छ। अनि कस्तो अब हेर्दा त रमाइलो लाग्छ नि, तर अलिकति मिस्टेक भयो भने चाहिँ यो आगोले के हुन्छ भनेर हजुरहरूलाई नै थाहा छ होइन। त्यही हो साथीहरू, यहाँ मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ यही के भन्छ मलाई यो भन्न चाहिँ आउँदैन, पिटी डिस्प्लेको यो आगोवाला यस्तो राम्रो लाग्छ। अनि हामी बडा खानामा चाहिँ प्रायः यो गरिरहेकै हुन्छ, किनकि नयाँ नयाँ पाहुनाहरू आइरहेको हुन्छ अनि सबैलाई देखाउनु पर्यो। सो झन् यो दिनमा त एसएम दाइ र दिदीलाई पनि बिदाई गर्ने दिन थियो अनि हाम्रो लोसार पनि परेको थियो कि साथीहरू। तर म चाहिँ बिसन्चो होला जस्तो भएर एकदम दिमाग खराब भइरहेको थियो। तर पनि केही छैन, बडा खान गएर आएको पुरा रमाइलो पनि भयो अनि म पनि फ्रेस भएँ।
ओए आर्मी ला चित्त गर्ने।
जोरदार तालीको साथमा हौसला बढाइदिनु होला हाम्रो टिकिटी टिमलाई।
खै दिदी परेड लेखेको होला नि, के के हो खै देखेन है। ए त आफै खेल आफै उठाउ। ला मेरो छोरी त उहाँ पुग्यो त। यति तिनवटा सबै दिदी?
घातक।
First, second, third.
ए फर्स्ट सेकेन्ड थर्ड।
यहाँ उफ्रियो त, यहाँ उफ्रियो त यहाँ।
यो त किन मान्दैन के? कपाल हेर न त्यहाँ, न टोपी लगाइदिएछु सानो तिमीले। कायन कायन यता हेर्दैन, चुप्प गर।
चुप्प गर्यो।
एची उसलाई एकदम के अरे मुड चल्नु पर्ने रहेछ। अस्ति त मलाई त कायन बाई भनेको त बाई गरेर गएको कि यता हाँस उठेर। त्यहाँ चाहिँ मेरो छोरी चाहिँ त्यहाँ नाटक पार्दै ले हेर्नु त्यहाँ किन ऊ अङ्कलले आउनु अरे, जाऊ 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 जाऊ।
यो त थियो प्रोफेसनल कम्पिटिसनमा राम्रो नतिजा ल्याए बापत पुरस्कार।
यहाँ भाइले चाहिँ पुरा मेरो नानी हेरिदिइरहनु भएको छ।
अब आजको यस कार्यक्रममा भाग लिने सबैलाई सीओ साहबले पुरस्कार दिएर
हेर्नु ले नक्कली।
लागि।
हाई हेर्नु त्यहाँ, ओइ नधकाल न, माया गर्दै सानो दादालाई कस्तो माया गर्छ दाइले चाहिँ। ले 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 गयो थारो त। ल ल त्यता गएर हेर्दैछ। भागा भागा कायन पनि भागा।
कायु।
ले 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 ल ल हेर्नु त्यो दादा नपिटे बेबी नतानै, यसले त पिटिदिन्छ त। काने खुसी गरेर उताले। मेरो नानी त हेरे हेरे भाउ
यसै गरी फेरि स्नाइपर टिम।
ड्रोन उडाउँदैछ। ए त्यो मेरो नानी हेर्नु नि त्यहाँ ऊ ड्रोनको माथि ल ड्रोन छोप्दैछ। ल्या मेरो छोरी हेर्नु त। ओके ल अब हेर्नु ऊ त्यो दिनु भन्दै हो बिचरा भाइ। आमा
अब भने आजको प्रोग्राममा भाग लिने कलाकारहरूलाई पुरस्कार दिई उहाँहरूको हौसला बढाइदिनका लागि म सीओ साहबलाई आग्रह गर्दछु।
भगवान्।
सबभन्दा पहिला जज पेन।
यो चाहिँ यो खोलिदिनु त दिदी होस्। ए के अरे अच्छा त्यति अच्छा त्यो फ्रम डेल्टा कम्पनी फ्यामिली। यो चाहिँ हाम्रो एसएम दिदीलाई गिफ्ट है साथीहरू। यो चाहिँ हाम्रो अनि खदा अनि दिदी यता हेरिदिनुहोस्, हाम्रो गिफ्ट ल्याउनु हुने दिदी चाहिँ उहाँ दिदी। अनि हामी चाहिँ भिडियो कलबाट।
तर पैसा सबैले दिएको।
पैसा त दिन त सबैले दिएको, तर दिदी चाहिँ पसलमा खुद गएर ल्याउनु भएको, अनि हामी चाहिँ भिडियो कलबाट ओके गरेको है त।
दिदी
खै कता गयो ऋतु? ए नानीहरू त्यहाँ नाच्दैछ।
दिदी दिदी
ले यहाँ गिफ्ट लुकाउनु भएको छ पछाडि। फेरि दिदी ठ्याक्कै तपाईँ जत्रो ठ्याक्कै रहेछ नि, फेरि ठ्याक्कै छेकिने कि।
तेलको मै बसेको छु कि कसैले मात्र दिएको छैन।
तर गाइज मैले पनि छेक्न चाहिँ सकिन्थेँ यहाँनिर। ल्या मादल नि, मादल नि के हो? अब उता पनि मादल बजाएर ले। वाह ला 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 ला
त्यस्तो गीतहरू त मलाई फर्स्ट टाइम सुन्दैछु भाइ।
है फर्स्ट टाइम सुनेको। ला पिटीको उस रहेछ नि त।
त्यही भएर त उसले रिसाउँदैछ।
भइरहन्छ गाइजु।
क्यामेरा रेडी गरेको यहाँ धान मात्रै देखिन्छ दाजुभाइहरूको पुरा के।
जाँडमा त्यहाँ होइन कोही कसरी को आमामा छोप्ने मुख भा।
यहाँ एसएमडी दिदीको लागि हो यो।
हेर्न कस्तो राम्रै छैन रहेछ ल खदा, नराम्रो रहेछ।
है
ए छैन मायाको चिनो, मायाको चिनो यो चाहिँ कहिले नफाल्नु ल दिदी रे क्या त।
यो अब हाम्रो मायाको चिनो रहेछ वास्तवमा। यो दिदी होइन, दिदी टाउको दुख्यो भने यसरी बाँध्नु होला बरु, नफाल्नु होला है दिदी।
सही बात।
पसिना पुस्छ नि
छ्या पसिना नि ए त्यसले चाहिँ नपुस्छ ल।
यसरी टाउको।
वा एसएम दाइलाई त भा लडाउने भयो। ल ल ल यता पुर्याउन आउने होला अब।
फाइनली दाइ र दिदी चाहिँ आइपुग्नु भयो हाम्रो कम्पनीमा। दिदी चाहिँ रोएर रोएर कस्तो बिचरा एकदम रुनु भएको छ दिदी चाहिँ। अनि दाइ दिदीलाई चाहिँ हामीले खदा लगाएर welcome गऱ्यौँ। दाइ र दिदी चाहिँ हाम्रै कम्पनीको हो नि त। सो अनि दाइले चाहिँ भनिराख्नु भएको छ, ल है राम्रोसँग बस है तिमीहरू भनेर भन्नुभएको छ। हुन्छ हुन्छ दाइ भन्दै हामी नि यता दिदीलाई खदा लगाइदिनलाई वेटिङ गर्दैछु साथीहरू। अनि हेर्नु न आज मलाई एकदम त्यो रुगाले गाह्रो भइरहेछ, अनि भोइस डबिङ गर्न नि एकदम नराम्रो स्वर आएको छ, त्यही पनि गाह्रो नमानिकन सुनिदिनु होला। अनि मलाई चाहिँ साथीहरू बडा खानाको दिनदेखि नै एकदम बिसन्चो होला जस्तो भइरहेको थियो। यो रुगा खोकी अब अहिलेको भाइरल फ्लू उस भइरहेको थियो। अनि हेर्नु न अहिलेसम्म मलाई रुगाले छोडेको छैन कि। अनि म चाहिँ रुगा सन्चो होला र यो भिडियो एडिट गर्छु भन्दा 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 भन्दै एकदम ढिलो भयो, तर पनि केही छैन।
मैले यस्तै स्वरमा भए पनि डबिङ गरिदिएको छु। ओरिजिनल भिडियो त कपिराइट लाग्छ नि त, गीतहरू बजिरहेछ पछाडि। त्यही कारणले हामी पनि अब दिदीलाई नरुनु नरुनु भन्दै हामी नरुने, अब नाच्ने अनि भन्दै थियौँ। अनि हाम्रो गिफ्टको पालो आयो, दिदीलाई गिफ्ट दियौँ। अनि हामी चाहिँ फोटोसोटो खिच्यौँ दिदीसँग यसो गिफ्ट दिएको। अनि त्यही हो साथीहरू। अनि हेर्नु है, हामी कति धेरै चिच्याएको छु। त्यसपछि त फेरि दिदी रुन थाल्नुभयो है। यता दिदीहरू पनि झन् झन् धेरै रुन थाल्नुभयो। अनि यता जेसिनी दिदीले चाहिँ भन्नुभएको छ, नरौ त तिमीहरू, रोयो भने झन् दिदी धेरै रुनुहुन्छ भन्नुभएको थियो। अनि हामी त अब कहाँ कन्ट्रोल गर्न सकिन्छ र दिदी रोएको देखेपछि। अनि यता आउनुभएको थियो दाइ। अनि दाइ त झन् दिदीले सानैदेखि चिन्नुभएको, अनि आन्टी नरुनु के नरुनु भन्दै हुनुहुन्थ्यो दाइले पनि। अनि म्यामले पनि एकदम रुने होइन भन्दै सम्झाइराख्नु भएको थियो, रमाइलो गरेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि हामी त झन् दिदीबहिनी त नरुने भनेको त दिदीबहिनीहरू सबै एकअर्कालाई हेर्दै रुँदै गऱ्यौँ। अनि दिदीले चाहिँ अब नानी बाबुहरू एकदमै मन पराउनुहुन्छ कि, कति नानी बाबुहरू त उसकै अगाडि जन्मेर पनि हुर्किसकेको छ। अनि बिचरा अनि रिबुलाई हग गरेर एकदम रोइराख्नु भएको थियो दिदी। अनि यता दिदीहरू सबै हामी सबै हेराहेर यता दाइलाई फेरि दाजुभाइहरू टोलीले माथि काँधमा चढाएर नचाइराख्नु भएको छ। अनि पुरै काँधमा चढाएरै नचाउने हो क्या साथीहरू, आफू नाच्नुभन्दा नि। अनि यता हाम्रो सिओ म्यामले नाचो नाचो दिदीबहिनी भनेर भनिराख्नु भएको थियो, हामी पनि सबै नाच्नुपर्छ भनिराख्नु भएको थियो। अनि उता दाइलाई त बा आजको दिनमा चाहिँ आफै नाच्न चाहिँ दिने होइन कि, धेरै जसो चाहिँ सबैले यसरी उठाएर काँधमाथि राखेर झन् नचाएर हैरान पार्ने हो। अनि यो चाहिँ एकदम खुसियालीको क्षण हो नि त, त्यही कारणले गर्दा दाइलाई चाहिँ एकदम होइमा होइ गरेर रमाइलो गराउनुहुन्छ। अनि सबैजनाले अनि दिदीलाई पनि बल्ल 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 फकाएर नचाउन थाल्यौँ अलिअलि। दाइले चाहिँ जिस्काइ जिस्काइ नचाउँदै हुनुहुन्छ। अनि हामी पनि फेरि अब रुना धोना सक्यो, अनि यता नाच्नलाई फेरि गीत बजेपछि नाचिहाल्ने हो क्या हामी पनि। त्यही हो साथीहरू, यता म्याम पनि पुरा दिदीहरू नाच्दै हुनुहुन्छ। अनि हाम्रो कम्पनी मात्रै होइन नि त, अरू कम्पनीमा नि जान थियो, त्यही कारणले जानुभयो दाइ दिदीहरू सबैजना। म्यामले चाहिँ आऊ आऊ भनिरहनु भएको छ। यहाँ दिदीहरू हेर्नु न साथीहरू, कति राम्री भएर आउनु भएको। म त हेरेको हेरेँ, यति राम्री राम्री जेसेसनी दिदीहरू हुनुहुन्छ हाम्रो। त्यही हो साथीहरू, हाम्रो आजको भ्लग यति नै थियो। कस्तो लाग्छ हजुरहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। बाई।